फागुन 21 गते हुने प्रतिनिधि सदस्य निर्वाचनका लागि आज हामी निर्वाचन सम्बन्धी छलफलका लागि कञ्चनपुरको पुनर्वास नगरपालिका 3 कालिकामा छौँ। आज हामीसँग हुनुहुन्छ कञ्चनपुर 1का नेकपा एमालेका उम्मेदवार तारा लामा तामाङ। स्वागत छ।
नमस्कार।
यो चुनावी दौडधुप छ, चुनाव मतदानको मिति पनि नजिकै नै छ, कति व्यस्त हुनुहुन्छ चुनावी दौडधुपमा?
नर्मल दिनभन्दा अलि बढी व्यस्त छ। अलिकति मतदाताहरू कहाँ जानुपर्ने, पार्टीको साङ्गठनिक कामहरूलाई अगाडि बढाउनु पर्ने र बढी सामुदायिक हिसाबले टोल टोलमा पनि कहिलेकाहीँ पुग्नुपर्ने र पार्टीको आन्तरिक व्यवस्थापनमा पनि लाग्नुपर्ने र चुनावी व्यवस्थापन पनि लाग्नुपर्ने गर्दा अलि व्यस्त नै छ।
अहिले त मतदानको मिति पनि नजिक नजिक पुग्यो, अलिक दौडधुप त बढ्यो होला नि त।
मैले भने त्यही हो, दौडधुप अरू अरू व्यवस्थापनमा बढी लागे हुनाले मतदातामा बरु कम पुग्नुपर्ने परिस्थिति छ अहिले मेरो चाहिँ। र सकेसम्म मतदाताहरूले मलाई चिन्नु भएकै छ। मैले गरेका, मैले बोलेका, मैले लागेका र विगतमा पनि म जनप्रतिनिधि भएर काम गरे हुनाले मेरो बारेमा उहाँहरूलाई धेरै कुरा थाहा छन्। खास गरी नयाँ पुस्ताले चाहिँ त्यति मेरो बारेमा अलिक कम जानकारी हुनसक्छ, किनभने उहाँहरूको जेनेरेसन भनेको बढी पढाइमा ध्यान दिनुपर्ने र अरू कुरोमा ध्यान दिनुपर्ने भए हुनाले मेरो पहिलाको कामहरू, पहिला गरेका कुराहरू कम ध्यान हुनसक्छ र अलि केही धेरैजसोलाई त्यो थाहा हुने भए हुनाले मैले धेरै भनिराख्नु पर्दैन होला जस्तो लाग्छ।
त्यसो भने तपाईँ त गाविस अध्यक्ष हुँदै अनि 74मा चाहिँ प्रदेशसभाको सांसद हुँदै 79मा अब प्रतिनिधि सदस्यमा चाहिँ विजयी सांसद नै जनप्रतिनिधि भएर जाँदासम्म, यहाँसम्म पुग्दासम्म, चुनावसम्म पुग्दासम्म अहिलेको च्यालेन्जिङ चुनावमा नयाँ पुस्तासँग घुलमिल गर्नु हो अरे, उहाँहरूलाई बुझाउनु, आफ्नो बारेमा सम्झाउनु त्यस्तो लाग्छ? नयाँ पुस्तासम्मको ग्यापका कुराहरू,
होइन, यस्तो हो, यो होइन, हामीले पहिले गरेको राजनीति र अहिलेको राजनीतिमा समय अनुकूल अलि चेन्ज चाहिँ हुन्छ र चेन्ज भएको छ। तर पहिले अलिकति बुझ्ने प्रयास गरिन्थ्यो, बुझाइन्थ्यो र अहिले चाहिँ यो बढी सामाजिक सञ्जालबाट सामाजिक सञ्जालमा आएको सबै कुरा गलत पनि हुन सक्दैन, सबै कुरा एकदम ठिक पनि हुन्छ भन्ने बुझ्ने मान्छेको लागि त सामाजिक सञ्जाल पनि ठिकै भएको छ। नत्र भने धेरैजसो सामाजिक सञ्जालमा ह्युमर फैलाउने, तपाईँको फेक आइडीहरू प्रयोग गर्ने, मान्छेलाई एउटै कुरो बारम्बार त्यो भनिराख्यो भने मान्छेलाई होकिने पार्नेमा केही नयाँ पुस्ता यसको नयाँ पुस्तामा को केही नयाँ पुस्तामा चाहिँ त्यसले प्रभाव पारेको देखिन्छ। किनभने उहाँहरूले सोचेर सम्झेर भन्दा पनि त्यो एक किसिमको ह्युमरलाई नै त्यसैमा लहैलैमा लाग्ने, त्यसपछि हामीसँग भेट हुँदा, हाम्रो कार्यकर्ताहरूसँग भेट हुँदा, कुरा गर्दा त्यसपछि बुझिन्छ, बुझ्छन् र बुझेपछि हामीसँग पनि आइराखेका छन्, लागिराखेका छन्। तर ह्युमर चाहिँ यसरी फैलाइसकेका रहेछन् कि साँच्चै भन्ने हो भने यो राष्ट्रको लागि चाहिँ ठिक होइन।
यो ह्युमर फैलिनुको बिचमा जो डिस्टेन्स छ, अहिले अब चिन्नुपर्ने त आवश्यकता देखियो, बिचमा ग्याप चाहिँ के कारणले भयो त? जस्तो यो नयाँ पुस्ता चाहिँ सामाजिक सञ्जालकै कारण चाहिँ यसरी अगाडि बढ्यो, यसले सही के हो गलत के हो भन्ने छुट्याउन नसक्ने अवस्था जस्तो देखिन्छ कि त्यो यो अवस्था चाहिँ कसरी आयो?
होइन
कसले यो सही हो गलत हो भ्रमकै पछाडि लागेर नयाँ पुस्ता जानुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो जस्तो
होइन, दुई तिनवटा होइन होइन होइन, त्यो सब नयाँ पुस्ता सबै त त्यस्तो भ्रममा छैन, त केही नयाँ पुस्ताहरू भनेको छु मैले। र अर्को चाहिँ हामीले नयाँ पुस्तासँग लाई धेरैले के सोध्यो भने हाम्रै बालबालिकाहरू हो, अनि पुरानोहरू अलिकति अगाडिका अभिभावकहरूले पनि के सोध्ने हो भने अहिले नै बालबालिकालाई किन राजनीतिप्रति धेरै उ गराउने भन्ने सोच भएको परिवारमा त्यो समस्या देखिन्छ। किनभने हामी प्राय हाम्रो समाजमा आफ्ना केटाकेटीहरूसँग राजनीतिक कुरा कमै गर्छ नि त, अनि त्यो भावनाले एउटा त्यो भयो। अर्को चाहिँ तपाईँले भन्नुभएको चाहिँ ग्याप हुनुको कारण चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल जथाभावी जसले जे लेख्दा पनि राज्य त्यसमा निरही भएर ठुलो ठुलो हेरिराख्ने कारणले मान्छेको दिमागमा एउटै पारिरहेछन्। जस्तो चाइनामा तपाईँ जानुभयो, इन्डियामै जानुभयो भने हाम्रै दुई देशको छिमेकी मुलुकमा सबै सामाजिक सञ्जाल इन्डियामा पनि चल्दैन, सबै सामाजिक सञ्जाल चाइनामा पनि चल्दैन, तर पनि उनीहरूको जीवन चलिरहेछ, उनीहरू झन् समृद्धितर्फ बढ्दैछ। हाम्रोमा मात्र होला, संसारमा चलेका सबै सामाजिक सञ्जाल यहाँ चल्छ। त्यस कारणले ह्युमर फैलाउने, उसलाई के टार्गेट छ, ठ्याक्कै फैलाउने, मान्छेलाई अलिकति लगाउने, विभिन्न कुरा लगाइदिने, के समाजमा छर्काउनु छ छर्काइदिने, अनि केही समय यसो उपलब्धि होस् नहोस् उसको आफ्नो उद्देश्य हुँदो रहेछ। र खास गरी नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई चाहिँ हामीले त्यसरी राजनीतिक कुरा नगरेकै कारण पनि हो। तर उहाँहरूसँग बसेर कुरा गरेपछि उहाँहरू यसरी चाँडै बुझ्छन्, बुझिसकेपछि लागिराखेको पनि छ।
एउटा कुरा, अहिलेको पुस्ता र तपाईँहरू पनि यो पुस्ताबाट अगाडि बढ्नुभयो। जस्तो तपाईँहरू सानै उमेरमा भन्नु न 20-22 वर्षको उमेरमा एउटा जनप्रतिनिधि हुनुभयो, तत्कालीन कालिका गाविसको अध्यक्ष भन्नुभयो। तपाईँहरूको पुस्ता त्यो बेला के सोच्थ्यो? त्यो पुस्ता त्यो पनि अहिलेको यो उमेरकै पुस्ता जस्तो थियो। तपाईँहरूको अहिलेको पुस्ता र तपाईँहरूको उमेरको पुस्ताको खासै के के फरक भयो?
होइन होइन होइन, हाम्रो पुस्ता होइन होइन, यो यस्तो हाम्रो पुस्तामा यतिको सामाजिक सञ्जाल त परै जाओस्, हाम्रो पुस्तामा चाहिँ कम्युनिकेसनका साधनहरू जस्तो फोनहरू पनि त्यति थिएन।
तपाईँहरूको पुस्तामा के सोच्नु?
जस्तो एउटा गाउँको बिचमा, एउटा ठुलो गाउँको बिचमा एउटा पिसिओ हुन्थ्यो, पछि बिस्तारै बिस्तारै फोन आयो, पछि बिस्तारै बिस्तारै मोबाइल आयो, होइन, यो छ। र त्यो सामाजिक सञ्जाल त भर्खरै त डेभलप, भर्खरै त आएको छ, त्यो बेला त्यस्तो थिएन। कमसेकम त्यो बेला के थियो भने सङ्गठनमा आबद्ध हुन्थ्यो युवाहरू, सङ्गठनबाट वैचारिक कुराहरू हुन्थ्यो, त्यसपछि जनताको माझमा जान्थ्यो, जनताका कुराहरू सङ्गठनमा पनि राख्थ्यो र सरकारमा पनि त्यो चाहे स्थानीय निकाय होस्, चाहे जिल्ला विकास होस्, चाहे केन्द्रमा होस्, त्यसरी राख्ने हाम्रो एउटा त्यस्तो चलन थियो र एकदम त्यो थियो। अहिले चाहिँ जे जे कुरो पनि सामाजिक सञ्जालमा आफूलाई लागेको कुरो सामाजिक सञ्जाल राख्नु त ठिक हो, तर मैले राखेको कुरो कति ठिक हो, कति बेठिक हो, यहाँको कुरो कति ठिक कति बेठिक, र यो राख्दा के हुन्छ के असर पर्छ भन्ने कुरो हुँदैन कि फ्याक्ट बोलिदिन्छ। तपाईँकै बारेमा भन्नु न, मलाई मन लाग्यो अरे, त्यत्तिकै मलाई लाग्यो, एउटा आरोप लगाइदियो, बोलिदियो, तर त्यो त समाजमा फैलिसकेको हुन्छ। अनि यस्ता कुराहरूमा अलिक केयर गर्नुपर्ने हो, नत्र भने यो टेक्नोलोजीको कारणले अलिअलि मात्रै फरक हो, नत्र त्यस्तो एकदमै आकाश पातालको फरक त होइन। त्यस कारणले म पनि तपाईँले भन्नुभएको चाहिँ 23 वर्षको हुँदा गाविस अध्यक्ष भएको थियो। 23 वर्षको हुँदा गाविस अध्यक्ष हुँदा मैले 29 वर्ष नपुग्दै, 29 वर्ष पुरा नहुँदै गाविस अध्यक्षबाट निस्किएको थिएँ। अहिलेका भाइ बहिनीहरूले पनि त्यत्तिकै त म भएको होइन, मैले पनि सङ्गठन
जस्तै जेनजी उमेरमा तपाईँ गाविस अध्यक्ष हुनुभयो, जेनजी उमेरमै निस्कनु 28 वर्ष अहिलेको भन्नु त्यसो हेर्दा
होइन होइन त्यो होइन, जेनजी अहिलेको जेनजी पुस्ताको उमेर नै भनौँ, तर त्यो बेलाको उमेरलाई जेनजी पुस्ता भन्दैन होइन। जेनजी पुस्ता भनेको अहिलेको यो टेक्नोलोजी होइन होइन, जेनजी भनेको तपाईँ जतिले के बुझ्नु पऱ्यो भने जेनजी भनेको एउटा कुन कुन वर्षदेखि कुन त्यो त उमेर, त्यो जन्मेको उमेर समूहलाई जेनजी भनेको छ कि, जस्तो त्यसपछि अब अर्को समूह आउलान् होइन।
त्यो बेला जेनजी हुनुहुन्थ्यो।
अनि त्यो बेला अहिलेको जेनजी पुस्ताको उमेरको म थियो भनौँ न, हो त्यो त्यसरी होइन होइन, जेनजी पुस्ता होइन कि
हो, मैले भने त्यही हो। अहिलेको जेनजीको जो उमेरको छ त्यो बेला तपाईँ चाहिँ त्यो बेला भएर जनप्रतिनिधि भइसक्नु भएको थियो।
हो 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 भइसकेको थियो। त्यो बेला त हामीले सङ्गठन बनाएर सङ्गठनमा लागेर आफूभन्दा माथिबाट सिकेर गरेर अनि तपाईँले पार्टीले पत्याएर टिकट दियो, पार्टीले पत्याएर टिकट दिएपछि जनताको माझ गयो, जनताले इलेक्टेड गरे हो नि त मलाई त।
त्यसो तपाईँ त्यो बेलाको पुस्ताका मान्छेहरू चाहिँ सङ्गठनतिर लाग्नुभयो, अहिलेको चाहिँ पुस्ताको चाहिँ युवाहरू सामाजिक सञ्जालतिर लाग्नुभयो। यो चाहिँ
होइन। अहिलेका पुस्ता पनि सङ्गठनमा लागेका छन्, धेरै छन्, तर सामाजिक सञ्जालमा चाहिँ तपाईँ यस्तो भन्नु, तपाईँ र मेरो यो कुरो पनि त्यो बेलाको भएको भए प्रिन्ट मिडिया हुन्थ्यो होला अथवा भिजुअल मिडियाबाट देखिन्थ्यो होला। अहिले त के भयो भने चाहिँ सामाजिक सञ्जाल त एकैचोटि फैलिने ट्यापको छ नि त। त्यो बोल्दाखेरि त्यो बेला यो थिएन, अहिले यो छ। अनि मान्छेले के गर्ने भयो भनेपछि यथार्थपरक कुरो बुझ्नुभन्दा त्यही सामाजिक सञ्जालमा आएको कुरो एकचोटि मात्र आए त उसले त्यति वाच्दैन, आएको आइ गरेपछि हो कि भन्ने केही केहीलाई त्यस्तो लाग्ने गरी बनाएको छ, त्यति मात्र हो फरक।
कुरा अलिक बदलौँ। गाविस अध्यक्ष पनि लड्नुभयो, त्यसपछि सांसद हुँदै मन्त्री हुँदै कञ्चनपुर 1बाट प्रतिनिधि सभा सदस्य पनि निर्वाचित हुनुभयो, अब अहिले फेरि जनता कहाँ जाँदै हुनुहुन्छ? खासमा जनताले चाहिँ के भन्दै हुन्छ, के छ जनताको त्यसो जाँदा भेटघाट हुँदाखेरि चुनाव प्रचारमा फेरि जाँदै हुनुहुन्छ, के के विषय लिएर जनता कहाँ जाँदै हुनुहुन्छ?
होइन, मेरो सन्दर्भमा सबै खाले क्रिया प्रतिक्रिया आउँछ, त्यो स्वाभाविक हो। किनभने जनताको प्रतिनिधि भएको हुनाले अब मलाई पोजिटिभली कुरा गर्नेहरूले दुई तरिकाले कुरा गर्छ। तपाईँको पालामा संसदमा धेरै तपाईँले इस्युहरू उठाउनु भएको छ, विगतको सांसदहरूभन्दा धेरै तपाईँले संसदमा प्रतिनिधि सभामा तपाईँले धेरै बोल्नु भएको छ, धेरै कुराहरू विषयवस्तुको उठान गर्नु भएको छ भन्नुहुन्छ। कसैले कसैले तपाईँ जतिको इमान्दार, तपाईँ जतिको प्रष्ट, तपाईँ जतिको स्पष्ट वक्ता कोही पनि छैन हाम्रो प्रतिनिधिहरूमध्येमा पनि भन्छन्। अब कसैले तपाईँको समयमा भएको कामहरू र अरूको समयको कामहरूमा तपाईँको समयमा धेरै काम भएको भन्छन् भन्नेले पोजिटिभली लिनेहरूले। अब कसैले अलि ढुलमुलवालाहरूले चाहिँ पनि, किनभने जो गलत मेरो बारेमा फैलाइदिएको छ त्यही गर्दैछन्। तपाईँ जनतामा निर्वाचित गरिसकेपछि तपाईँ आउनु भएन भन्ने नै छन् मलाई जनताले, हो त्यसमा म पनि स्वीकार्छु भने जस्तो होइन होइन यस्तो नि, होइन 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 यस्तो नि।
त्यो कसरी भयो? तपाईँ त्यो निर्वाचित गरिसकेपछि जनताले त्यो आशा गरेको थियो,
अब मलाई जनताले निर्वाचित गराइसकेपछि मैले जानुपर्ने कहाँ हो? बैठकमा भाग लिन, मैले जनताको आवाज हुन बढीभन्दा बढी राजधानीमै केन्द्रित नै हुन्छु। तर तपाईँले विगतको मेरो 3 वर्षको म 79देखि 82सम्मको डाटा हेर्नुभयो भने सबैभन्दा ट्राभल गर्ने सांसदभित्रमा म पनि पर्छु। भनेको मतलब काठमाडौँ धनगढी आवत जावत गर्नेमा म पनि पर्छु। किनभने मैले महिनामा केही नभए भने मेरो फ्लाइट केही नभए भने रेसियोमा 6 पटक छ क्या, रेसियोमा भनेपछि म कहिले 4 पटक मेरो जिल्लामा आयो होला, कहिले 6 पटक पनि आयो होला, कहिले 3 पटक आयो होला, रेसियोमा 3-4 पटक म आएकै हुन्छु।
त्यति आउँदा पनि मान्छेले हाम्रो घरमा आएनन् किन भनेर यो के लाग्छ?
आउँदाखेरि होइन यस्तो नि त, होइन यस्तो नि त, अहिले 32वटा वार्ड छ हाम्रो पालिकाभित्र, 32वटा वार्ड छ। साबिक वार्डको तपाईँ कुरो गर्ने हो भने धन्य धन्य 90वटा वार्ड छ, साबिक भनेको गाविस हुँदा। अनि तपाईँ सांसद पुरै दिनमा त भ्याउन सकिँदैन नि त। मैले टोलहरूमा जाँदाखेरि कहिले म पुगेको बेला त्यहाँको बासिन्दा नभएको हुनसक्छ, मैले घुम्न त घुमेँ, कहिले औपचारिक कार्यक्रममा जाँदा त्यहाँ पुग्या हुन्छ, अनि त्यो कार्यक्रम सकेर म फेरि अन्त पुग्नुपर्ने हुन्छ, त्यो हो। तर पनि म के चाहिँ स्वीकार्छु भने जनताले चाहे जतिको मैले उहाँहरूको घरमा फर्केर पुग्न सकेका छैन, तर म कुनै पनि सांसदभन्दा कम आफ्नो निर्वाचन क्षेत्रमा बसेँ नहोला कि कुनै पनि सांसद धेरै निर्वाचन क्षेत्रमा बस्ने सांसदहरूमै पर्छु। तर मान्छेले के बुझ्नु पर्यो भने संसद भएपछि त त्यहाँ संसदमा भाग लिने मात्रै पनि होइन, तपाईँको त्यसपछि विभिन्न समितिहरूको बैठकमा विभिन्न लबिङहरूमा लाग्नुपर्ने, विभिन्न विकासको आयोजनाहरू आफ्नो क्षेत्रमा पार्नलाई लबिङ गर्नुपर्ने, किनभने हामीले त निर्णय गर्न पाउँदैन। हामीले पनि यहाँको निर्वाचन क्षेत्र नम्बर 1 को जनताको प्रतिनिधिको हैसियतले हामीले यहाँको जनताको समस्याहरूको मागहरू राख्नु पर्यो, लबिङ गर्नु पर्यो, लाग्नु पर्यो। त्यो गर्दा भने बमोजिम त यहाँ आउन सकिँदैन। अनि एउटा त्यो छ भने अर्को चाहिँ भने जस्तो विकास भएन भन्छ, त्यो हो, भने जस्तो विकास त भएको छैन। तर मैले सुरु गरेको केही योजनाहरू चाहिँ सुरुवात पनि भएको छ, केही योजनाहरू रोकिराखेको छ। त्यस कारणले
त्यो बारेमा अलिअलि भनिदिनु, जस्तो सुरुवात गरेको छन् के के छन्, रोकेको योजनाहरू के के छन्, अब चाहिँ के गर्ने योजना छ?
जस्तो एउटा हाम्रो होइन, जस्तो
अब सांसदमा निर्वाचित भएपछि सांसदमा गइसकेपछि कानुन निर्माण गर्ने त काम प्रमुख छँदैछ, त्यो बाहेकको विकास निर्माण, जनताको जनजीविकासँग जोडेका सवालहरू,
होइन सांसदमा तपाईँले ठिकै भन्नुभयो, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा संसदमा आवाज उठाउने हो, बोल्ने हो, आफ्नो भ्यू राख्ने हो, आफ्नो निर्वाचन क्षेत्रलाई कुन चाहिँ नीतिले प्रभावित भयो। जस्तो हामी सबैको साझा एउटा एजेन्डा थियो कानुन बनाउने सन्दर्भमा, जस्तो आरक्षण पीडित, आरक्षको छेउछाउमा बसोबास गर्ने जनताको समस्या एकदम विकराल बन्दै गएको छ, जङ्गली जनावरबाट आक्रमण पनि तिनै हुने, पुर्खौँदेखि जमिन जो आफ्नो नाममा छ जौतोक गरेर खाएको छ, त्यहाँको सामान्य माटो निकाल्न पनि दुःख पाउने यस्ता कुराहरू पनि छन्। त्यो नीतिगत रूपले नै यसलाई सुधार गर्नुपर्छ भन्नेमा छ भने अर्को मेरो क्षेत्रमा सबैभन्दा लामो मेरो क्षेत्रमा कञ्चनपुरको सबैभन्दा लामो खोला छ, 43 किलोमिटर। मेरो क्षेत्र मात्रै धन्न धन्न 36 किलोमिटरभन्दा बढी लामो छ मेरो क्षेत्रमा मात्रै। त्यो भनेको तपाईँको दोदा नदी हो, त्यसले जहिले पनि दुःख दिइराखेको छ जनतालाई। अब त्यसलाई व्यवस्थित रूपले ठुलो परियोजना लागू गरेर त्यसलाई व्यवस्थापन गर्नु नै छ। यदि त्यो सक्दैन भने राज्यले सक्दैन भन्नु पर्यो र त्यसको वरिपरि बसेको जनताको लागि विशेष प्याकेज ल्याउनुपर्छ भन्नेमा म लागिरहेको छु। यो प्रतिनिधि भएको हिसाबले जनतालाई बोल्ने हो। र विकासको सन्दर्भमा पनि एउटा त्यो छ भने विकासको सन्दर्भमा जस्तो मैले सुरु गरेको प्रदेश सरकारको अकर्मण्यताको कारणले त्यो आएको बजेट पनि फ्रिज गराएको छ। बोर्डर करिडोर बीचफाटादेखि धनसिंहा मोतिया फाटा हुँदै गोविन्द गौतमको पार्क हुँदै यता हाम्रो फटिया हुँदै उता बेलौरीको छोटी भन्सारसम्म हामीले लानु छ होइन। अनि त्यो रोडहरू छ। त्यसै गरी यही तपाईँ अघि भने यही चौधर नदीको समस्या किन नहोस्, अनि त्यसपछि बेलौरीमा र बेलडाँडीमा महाकाली नहरको कारणले केही उत्पादन गर्ने खेती, उत्पादनमूलक एकदम उब्जाउ हुने खेतीहरू सिमसारमा परिणत भएको छ, त्यसलाई दीर्घकालीन रूपले त्यसलाई व्यवस्थापन गर्नु छ। त्यसै गरी तपाईँ हेर्नुभयो भने भारतीय सीमामा हामी भएको कारणले, भारतको आवत जावत खुल्ला भएको कारणले हाम्रा युवाहरू लागु औषधमा फसिराखेको छ। यसलाई स्थानीय तह, प्रदेश र केन्द्र मिलेर निर्मूल गर्न नसक्यो भने न्यूनीकरण गर्ने अभियानमा हामीले लाग्नुपर्ने छ। त्यसै गरी खुल्ला बोर्डर भएको कारणले सीमा विवाद भइरहन्छ। यसलाई कूटनीतिक यहाँ कराएर मात्र भएन, अब कूटनीतिक पहलका साथ परराष्ट्र मार्फत भारत र नेपाल दुवै देशको बिचमा यसलाई छिटो टुङ्ग्याउनलाई हामीले दबाब दिनु छ। त्यसै गरी तपाईँको अरू खोलाहरू जस्तो झरना खोलाले दिएको दुःख होस् र यस्ता थुप्रै कुराहरू छन्। त्यसै गरी गुणस्तर शिक्षाको लागि तिनटै सरकार मिलेर कसरी गर्न सकिन्छ, हुन त माविसम्म स्थानीय तहलाई जिम्मा दिएको छ, अनि यही शिक्षालाई अझ अलि व्यवस्थित गर्ने त्यसतर्फ हाम्रो ध्यान जानु नै पर्नेछ। त्यसै गरी अरू युवाहरूको यो ट्राफिक व्यवस्थापनमा एकदम खुकुलो छ। यसलाई हेर्दाखेरि कसैले चुनाव एजेन्डा बनाउँदैन, यो यातायातलाई सर्वसुलभ र व्यवस्थित बनाउन सकिएन भने जनताले शास्ति पनि पाउने, दुःख पनि पाउने, धनजनको क्षति पनि भए हुनाले ट्राफिक व्यवस्थापनमा अलिकति हामीले तिनटै सरकार सबै मिल्नै पर्ने हुनाले यसमा पनि ध्यान दिनुपर्ने छ। एउटै नेपाल पुलिसको ट्राफिक प्रहरी मात्र यसमा लागेर त हुँदैन, सबै मिल्यो भने अब तपाईँ हेर्ने हो भने दिनानुदिन एक्सिडेन्टका केसहरू धेरै घटिरहेछन् मेरो निर्वाचन क्षेत्रमा। यस्तै यस्तै कुराहरू छन् भने अर्को चाहिँ हामीले जहिले पनि दुई देशको बिचको भएको जस्तै हामी बिचमा एउटा अपार सम्भावना भएको आरक्षणलाई कसरी व्यवस्थापन गरेर कसरी लान सकिन्छ, त्यसबाट वरिपरिको किसानहरू र वरिपरिको जनताले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले उहाँहरूलाई त्यो फाइदामा कसरी इन्भल्भ गराउने नीतिगत रूपमा त्यसमा हामी लाग्नु नै छ। र भारत नजिक भएको कारणले हाम्रो यहाँ अखाद्य वस्तुहरू भारतले चाहेर हो नचाहेर हो अखाद्य वस्तुहरू बढी रसायनहरू मिसिएको चिजहरू आइराखेको हुनाले यसलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ हामी लाग्नु नै पर्नेछ भने युवाहरूले बढी जसो अहिले हाम्रो क्षेत्रमा खेलकुदमा चासो राख्ने भएको हुनाले मैले चाहिँ सोचिरहेको छु खेलकुदलाई अझ व्यवस्थित गर्न मिनी कलभर्टको रूपमा अथवा मिनी रङ्गशालाको रूपमा कसरी डेभलप गर्ने, चारैवटा पालिकामा एउटा एउटा खेललाई अलि फोकस दिएर बेलडाँडीमा मानव क्रिकेटको हुनसक्छ कि भलिबलको हुनसक्छ कि, त्यसै गरी पुनर्वासमा फुटबलको हुनसक्छ कि होइन, ठाउँ हेरेर, अथवा बेलौरीमा कुनै एउटा खेलको के हुनसक्छ, अथवा कुनै न कुनैबाट यो क्षेत्रलाई खेलकुदबाट पनि चिनाउने गरी हामी तिनटै सरकार मिलेर यहाँको सरकारहरू मिलेर त्यसमा काम गर्नुपर्छ भन्नेमा हामी लागिरहेछौँ।
त्यसो त बिचमा संसदमा एउटा कुरा पनि उठाउनु भएको थियो, जुन चाहिँ खुला सीमा छ हाम्रो चाहिँ इन्डिया बोर्डर छ, लगभग डोकी बजारदेखि लिएर बेलडाँडीसम्म यो निर्वाचन क्षेत्रको त भारतसँग खुला सीमा जोडेको छ। यसमा यहाँले बिचमा विघटित प्रतिनिधि सभा सदस्य हुँदा ड्रगको समस्या नि लागु औषधको समस्या अलिक व्यापक खालको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने। अब यो कुरालाई पनि के छ अगाडि उठाउनुहुन्छ, त्यसको रोकथाम गर्ने कुनै योजनाहरू छ के छ यसपालि चाहिँ?
होइन, मैले भने त तपाईँलाई अघि नै यो खुल्ला बोर्डरको कारणले भारतबाट बढीभन्दा बढी लागु औषधहरू, ट्याब्लेटहरू, विभिन्न लागु औषधहरू ओसार पसार भइराखेको छ। सुरुमा के गर्ने भने त्यही युवाहरूले किशोर अवस्थामा भएको युवाहरूले खाने भयो, त्यही खाँदा खाँदै त्यसले त्यो नै क्यारिङ गर्नेमा पुगेको छ। अनि यसले समाजमा भयङ्कर विकराल रूप भइराखेको हुनाले मेरो संसद पनि आवाज छ। म आफै सांसद भएको कारणले सांसद त कार्यकारी होइन, सांसद त व्यवस्थापिका हो, आफैले त केही गर्न, मैले लबिङ गर्ने हो, दबाब दिने हो। यो काममा जनताको पनि साथ चाहिन्छ, सरकारको पनि सहयोग चाहिन्छ। त्यसकारण मैले सुरुदेखि नै के भन्दैछु, तिनवटा सरकार मिलेर र अरू सरकारवालाहरू, अरू सरकारहरू मिलेर यसलाई न्यूनीकरण गर्नै पर्छ। एकैचोटि निर्मूल गर्न नसकिएला, भविष्यमा निर्मूल नै गर्नुपर्छ, तर न्यूनीकरणतिर लाग्ने गरी हामी लागेन भने हाम्रो पुस्ता, हामीले जति विकास गरे पनि हाम्रो पुस्ता सही ट्र्याकमा नहिँड्ने, दुर्व्यसनी भएर एकोहोरिएर हिँड्ने युवा भयो भने त्यस भविष्य हाम्रो राम्रो हुँदैन। त्यस कारणले युवा पुस्तालाई देशको भोलिको कर्णाधार, देशको भोलिको भविष्य हो उहाँहरू भनेको। त्यस कारणले युवाहरूलाई अझ व्यवस्थित र रचनात्मक कामतिर लगाउनमै हामीले उत्प्रेरित गराउनुपर्छ। त्यसको लागि विभिन्न खेलकुदहरू जस्तो अब त्यहाँ जान सक्नेलाई रोक्ने माध्यम भनेको एउटा स्वास्थ्यको लागि पनि ठिक छ, त्यो तिनी त्यसको लागि पनि ठिक छ। स्वास्थ्य खेलकुद सेक्टरलाई अझ बढाएर हुन्छ कि, अनि त्यसलाई न्यूनीकरण गर्नको लागि त प्रभावकारी कदम चाल्नै पर्छ। त्यसको लागि स्थानीय तह, प्रदेश, केन्द्र र सरकारहरू सबै मिलेर यसलाई हामी निर्मूल उन्मुख जाँदाखेरि यसलाई न्यूनीकरण गर्दै जानुपर्छ।
जस्तो यो कञ्चनपुर 1मा चाहिँ चारवटा स्थानीय तह छ, बेलडाँडी, बेलौरी, लालझाडी र पुनर्वास नगरपालिका। अब यो चारवटै स्थानीय तहलाई दुईवटा गाउँपालिका, दुईवटा नगरपालिका। अब जस्तो योपालिको चुनावमा चाहिँ 79को चुनावमा भएको जो चुनावको बाचा छ यहाँको, यो चारवटै स्थानीय तहका लागि योपालि त्यसमा केही हेरफेर छ कि त्यो अघिल्लो कार्यकालमा तपाईँले गरेको बाचाका केही अधुरा कामहरू छन्, तिनै कामलाई अघि पनि भन्नुभयो अगाडि बढाउने छ त नयाँ के छ त 79मा पनि?
होइन, यस्तो समय अनुकूल केही कुराहरू चेन्ज त हुन्छ। यहाँ चाहिने चिज भनेको म बाहिरबाट आएर यो यो गर्छु भने पनि जनताले त्यसलाई त्यति मतलब पनि हुँदैन। तर कुरो के हो भने मैले चुनावमा भोट पाउनको लागि बाचा गर्ने होइन कि यो यो म सहितको यहाँको जनताको लागि यो यो कुरा उठाउनुपर्छ भन्ने कुरो जुन पुरा भएको छ त्यो ठिक छ, पुरा नभएका योजनाहरू छ भने त्यसलाई त कन्टिन्यू गर्नै पर्यो नि, किनभने त्यो बेलाको चुनाव जित्नको लागि ल्याएको नारा होइन, त्यो बेलाको आवश्यकता हो नि त। अनि त्यसै गरी समय अनुकूल केही नयाँ कुराहरू पनि आउन सक्छ। जस्तो नयाँ कुरो के हो भनेपछि अहिलेको जमानामा युवाहरूलाई IT मैत्री बनाउनै पर्छ। मैले आफै कार्यकारी भएकोले नगर्न सकौँला, तर म सरकार, प्रदेश सरकार होस् या स्थानीय होस्, केन्द्र होस् वा सरकारवालाहरूसँग मिलेर युवाहरूलाई यो आइटीको बारेमा, सामाजिक सञ्जालको बारेमा, यसको औचित्य, यसको प्रभाव, यसले पर्न सक्ने प्रभावहरूको बारेमा बुझाउन सकिएन भने हाम्रो समाज बिग्रिन्छ। त्यस कारणले अहिले मैले यसो हेर्दा यसलाई पनि एजेन्डा बनाएर यसलाई पनि व्यवस्थित गर्नको लागि हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो चुनावमा त मत माग्नलाई जनता त मान्छेले चाहिँ आश्वासन दिन्छन्, यो गर्छु त्यो गर्छु, सकिने पनि कतिपयले त सकिने काम पनि हुन्छ, नसकिने काम गर्छ। वास्तवमा मान्छेले के भन्छ, नेताको कामै भनेको जनता कहाँ जाने, भोट माग्ने, अनि त्यस्तो चाहिँ ढाँट्ने खालको हो। अब भन्छन् तपाईँ चाहिँ भन्नुहुन्छ म त भोट दिएँ नदिए पनि ठिक छ, गफ चाहिँ म दिन्न भन्नुहुन्छ। खासै के हो त, भोट त चाहन्छ जस्तो बोले पनि भोट त चाहन्छ नि त।
होइन, यस्तो हाम्रो कोही न कोहीले सुरुवात गर्ने गर्छ। जस्तो बिग्रिएकै त्यही त हो त। चुनावको बेला तपाईँ जस्तो भनौँ न, म 2054 सालमा अध्यक्ष भएको गाविस, अनि म प्रदेश सांसद भयो, अनि म यत्रो वर्षसम्म यहीँ भिजेपछि मेरो मूल्याङ्कन चुनावको बेला 2 मिनट 1 मिनट भेट्दाखेरि बोलेको बोलीलाई मूल्याङ्कन गर्ने कि मैले यत्रो जीवन म यहीँ छु नि त, यो तारा लामा यतिको छ भन्ने त मूल्याङ्कन गर्नु पऱ्यो नि। मेरो सामाजिक प्रभाव कस्तो थियो, मैले महिला दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण के थियो, आफूले काम गर्दा यो आर्थिक विचलनमा यसको भूमिका के थियो, आर्थिक रूपले आफूलाई फाइदा हुने काम गर्थे के थियो, सामाजिक रूपले यसले के गरेको थियो, यसले ल्याउन खोजेको एजेन्डाहरू कस्तो थियो भनेर मूल्याङ्कन गरेर सोचेर सम्झेर भोट दिनुपर्ने बेलामा। अरू त्यो मात्र होइन, अनि तपाईँ मैले चुनावको बेला भेट्दा 1 मिनट आधा मिनट बोलेको भरले, मैले गरेको व्यवहारको भरले तपाईँ भोट दिन लाग्ने हो भने देश कता जान्छ? अनि अर्को देशमा यो अलि राजनीतिक अस्थिरता आउने कारण पनि त्यही हो। चुनावको बेला जे पनि बाचा गराउन खोज्ने मतदाता र आफूलाई भोट पाउन लागि जे पनि बोलिदिने उम्मेदवारको कारण पनि हो कि। त्यो त यथार्थ कुरो बोल्नु पर्ने, सक्ने सक्ने भन्नु, नसक्ने नसक्ने भन्नु, सक्ने भने यो यो कारणले सक्नु। मान्नेले केही काम गर्छ र मान्नेले केही काम कुनै काम गर्छ र मान्ने सरकारले गर्ने नि हो, त्यो काम म यसरी यसरी सरकारबाट गराउँछु, यसरी यसरी दबाब दिन्छु, अथवा भोलि मान्य सम्भावित मन्त्री पनि हो, म मन्त्री भयो भने मैले मेरो चाहिँ यसरी काम गर्छु भनेर जनतालाई भन्नुपर्नेमा अब तपाईँ भेटेको भरमा जे पनि वार्डले गर्ने काम पनि हुन्छ म गर्छु भनिएको छ, भोलि अन्तर्राष्ट्रिय सहयोग बिना गर्न नसक्ने काम पनि हुन्छ म गर्छु भनिएको छ, जे पनि हुन्छ म गर्छु भन्ने जो प्रवृत्ति छ यसको चाहिँ अन्त हुनैपर्छ कि। अर्को कुरा अब चाहिँ अहिले नै त्यति नहोला, कमसेकम बुद्धिजीवीहरूले चाहिँ उम्मेदवारहरूको पनि र उम्मेदवारको दलको पनि मूल्याङ्कन गर्नुपर्ने यो मान्छेले। अनि जहिले पनि तपाईँ सबै त होइन, केही केही मतदाता, केही केही मान्छेहरू, केही जमात के छ भने होइन अब अर्कोले हेरौँ, अब अर्कोलाई हेरौँ भन्ने जो छ नि,
हो यो हल्ला छ त, हल्लाको बिचमा त आफूले त जे गर्दा पनि मत आउँछ भन्ने हिसाबले जानुपर्ने होइन भने तपाईँ किन नजाने?
होइन होइन त्यो होइन होइन हो होइन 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 त्यही गलत त गरिरहेछ भनेको क्या होइन।
यो मान्छे हल्ला गर्दै हल्ला गरे पनि मत पाउँछ भन्ने विश्वासमा जानु भने तपाईँले किन नभन्नु?
होइन हल्ला त गराउने नै हो नि त। जस्तो मलाई अरू जस्तो मेरो भनौँ न, म चाहिँ टेस्टेड पनि हो नि त। 5 वर्षको लागि चुनेको हो मलाई जनताले, 3 वर्षमा 3 वर्ष नहुँदै निस्किनु पर्यो। 5 वर्षमा गर्न सक्ने कुराहरू त 32 महिनामा त गर्न सकिँदैन नि त। अनि काम गर्न अझै बाँकी थियो, अझै 26 महिना बाँकी थियो। त्यही 26 महिना बाँकीको अवधिको कामलाई चाहिँ के अरे 5 वर्षको काम 3 वर्षमा त गर्न सक्ने थिएन। त्यो हुँदा हुँदै पनि मान्छेले के बुझ्ने भयो भनेपछि अब जस्तो मसँग कम्पिटिसन गर्नेले त के भन्नु पर्यो भने के यसको विरुद्धमा के कुरो गर्दा मैले भोट पाउँछु भन्ने भएपछि उसले त हामीलाई मूल्याङ्कन गरेर दिनुहोस् त भन्ने आधारै भएन। उसले के भन्ने भने नयाँलाई नदिउँ भन्ने भयो। नयाँ त कतिजना छ त? 19 जनामा यो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 मा 19 जना हामी उम्मेदवार छौँ। 19 जनामा 2 जना मात्रै टेस्टेड भएको छ भनौँ न। बिनाजी 5 वर्ष सांसद हुनुभयो, त्यो 5 वर्षको अवधिमा उहाँले 3 वर्षभन्दा अलि बढी मन्त्री पनि हुनुभयो। म चाहिँ 5 वर्षको लागि भएको 3 वर्ष मात्र भयो, म चाहिँ मन्त्री त भएको छैन। त्यस कारणले मैले बोल्ने कुराहरू के हो थाहा छ। अनि त्यो 17 जना नयाँ छ त, अनि जनताले को 17 जना लैदिने? 17 जना त नयाँ छ त, त्यहाँ पनि 19 मा 17 छ, नयाँ भन्दैमा हुने भए। अर्को कुरो मेरो चाहिँ विनम्र अनुरोध के हो भने काम र उसले गरेको व्यवहार, उसले गरेको उठाएको मुद्दाको आधारमा छलफल गरेर यो कुन मानेमा ठिक। जस्तो तारा लामालाई भोट दिने मान्छेले यो यो कारणले दिन्छु म भन्ने विश्लेषण गर्नु सक्नुभयो, नदिने मान्छेले यसको यो यो कारणले नदिने भन्ने त हुनु पऱ्यो नि त। त्यत्तिकै एउटा नारा ल्याइदियो, त्यस्तो हो भने तपाईँ त्यस्तो हुँदैन नि राजनीतिमा त। राजनीतिमा त झन् परिपक्व बनाउँदै लाने हो, उसको अनुभवलाई राष्ट्रकोलाई झन् त्यो राष्ट्र निर्माणमा, समाज निर्माणमा खर्च गराउन लाग्ने हो। जस्तो मैले 3 वर्ष 32 महिना काम गर्दा कुन चाहिँ त्यस्तो शिर झुकिने काम गरेको छु त? त्यसो हो भने त्यो त गरेको छैन, जनताले त्यो त भन्न सक्दैन। अनि मेरो विपक्षीले के भन्ने भयो भने सजिलो लागि नयाँ नयाँ भन्ने भयो नि, त्यति मात्र हो, म्या म्या भनेर खालि त्यति मात्र, अरू त केही होइन। अर्को कुरो के हो भने मान्छेले भोट पाउन लागि हरेक कुराको तिकडमबाजी गर्दैछ कि। अनि यतिखेर फागुन 21 गतेसम्म चाहिँ उनीहरू कोही एउटै जिल्लाको पनि भइदिने, कोही एउटै समुदायको भनेर भोट माग्न गएको छ, कोही के भनेर माग्न गएको छ। त्यस्तो त होइन नि। हामी त यो चुनाव मात्रै त होइन नि त, यो चुनाव सकिएपछि त हाम्रो समाजसँग कुनै सम्बन्ध हुँदैन भन्ने छैन त। हामीले त्यस्तो बोली बोल्नु पर्यो, त्यस्तो काम गर्नु पर्यो जो सादा जीवनभर नै, किन त हामी त यहीँ बस्ने हो नि त, यहीँको लोकल हो नि त, यहीँको साथीहरूको बिचमा रहन सक्ने गरी बोल्नुपर्छ, रहन सक्ने गरी भाग लिनुपर्छ चुनावमा भन्छु म। किनभने जे पाए त्यो बोलेर हुँदैन नि त। भोलि मैले तपाईँलाई अहिले मलाई भोट हालाउनको लागि जे पनि बोलिदिने त हुँदैन नि त। त्यो फागुन 21 पछि पनि त हाम्रो संसार छ। अनि त्यो बेला मैले तपाईँ भेट्न साथ, रनीजी भेट्न साथ शिर झुकिने किन बोली बोल्ने, शिर झुकिने गरी किन मैले त्यहाँ प्रतिक्रिया दिएर हिँड्ने अथवा आश्वासन दिएर हिँड्ने? म दिँदैन भनेको छु मैले, त्यो म दिँदैन। जस्तो धेरै साथीहरू छन्, मैले चुनावको बेला ल तिमीलाई स्थानीय चुनावको बेला यसमा सहयोग गरौँला, तिमी यो पदमा सहयोग गरौँला मात्रै भन्दैन, तिमीले भन्छ के, त्यो भन्दैन भने त्यस्तो गर्नु हुँदैन।
भनेपछि चाहिँ तपाईँ चाहिँ जनताले चाहिँ आफ्नो विवेक प्रयोग गर्छ। जस्तो तारा लामालाई किन भोट हाल्ने भने चाहिँ तारा लामा कस्तो व्यक्ति हो, तारा लामाले के गर्यो, के योगदान छ समाजमा, अनि तारा लामाले अब चाहिँ के गर्छ, तारा लामाले चाहिँ त्यस्तो विश्वास छ जनताले त्यो मूल्याङ्कन हेरेर त्यो विश्लेषण गरेर तारा लामालाई चाहिँ यो त्यो जसको पनि जनताले विश्लेषण गरेर
गर्नै पर्छ, त्यति त हेर्नु पर्यो त होइन। के उहाँहरूलाई होइन होइन, म मात्र होइन, जसलाई दिँदा पनि त्यही हो, त्यही गर्नुपर्छ, गरेर दिनु पर्यो नि। त्यो भयो भने मान्छेले अनि तपाईँ
ठिक गलत चाहिँ छुट्याउँछ, त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ मत दिन्छ भन्ने तपाईँ विश्वास त कति हुन्छ?
होइन, अब मैले चाहिँ त्यो भन्ने हो होइन, भन्छु पनि। अहिले नै त्यो 100% त्यही आधारले दिन्छ भन्ने त मलाई पनि विश्वास छैन। किनभने हाम्रो त्यो सानातिना अब कतिसम्म हुन्छ भने चुनावको बेला यस्ता फन्डाहरू त निकाल्ने भयो नि त अरूले, त्यति चाहिँ बुझिदिनु पर्यो भनेको कि जनताले भने। अब मैले विगत धेरै लामो समयदेखि म क्रमैसँग पार्टीको राजनीति पनि मेरो त्यस्तै छ, गाउँ कमिटीको सचिवदेखि निर्वाचन क्षेत्रीय कमिटीको सचिव हुँदै, इलाकाको सचिव हुँदै, जिल्लाको सचिव हुँदै, जिल्लाको अध्यक्ष, म त पुरै कार्यकाल काम गर्दै काम गर्दै गएको मान्छे हो नि त। 81 जिल्ला अध्यक्ष भएको पनि होइन, 81 टिकट लिएर आएर लड्या पनि होइन। मैले हिजो निर्वाचनमा स्थानीय तहमा पनि लडे, स्थानीय निकायमा पनि लडेको थिएँ त्यो बेला। त्यसपछि संविधान सभा, दोस्रो संविधान सभामा निर्वाचन लडेँ, त्यो बेला जनताले मलाई दोस्रो बनायो। त्यसपछि 2074 सालको निर्वाचनमा प्रदेशको सांसद भएँ। प्रदेशको सांसद हुँदा राजनीतिक रूपले मलाई केही घाटा भयो, तर यो क्षेत्रको जनताको लागि त मैले अर्थमन्त्री भएर केही काम त गरेर देखाएँ। केही काम, त्यही कामहरू अहिले भइराखेको छ। त्यही बेलाको 109 करोडको बजेट प्रदेश सरकारको कारणले यो क्षेत्रको बजेट काटिएको छ। 109 करोडको, 1 अरब 9 करोडको बजेट काटिएको छ। त्यस कारणले धेरै योजनाहरू रोकिया छ। अहिले पनि केन्द्र सरकारले, यही सरकारले मेरो क्षेत्रको एउटै मन्त्रालयको एउटै सेक्टरको 27 करोड जति बजेटलाई पज गरेर राखेको छ। अनि त्यो भएको कारणले यस्ता कुराहरू छन्। अनि त्यही कुराहरूको बिचमा अनि म चाहिँ कि त मैले यो पद व्यक्तिगत लाभमा केही प्रयोग गरेको छ भने भन्नु पर्यो। म पूर्ण रूपले जनताप्रति, पूर्ण रूपले यो निर्वाचन क्षेत्रप्रति, राष्ट्रप्रति समर्पित भएर लागेको मान्छे हुँ भन्ने लाग्छ मलाई। तर त्यो चाहिँ जसले मलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरूले भन्नु पर्यो, मलाई त्यही देख्नु पर्यो, मलाई पनि भन्नु पर्यो। हुनसक्छ मैले पनि काम गर्दाखेरि केही कमी कमजोरी गरे हुनसक्छ भने ठ्याक्कै तिमीले यो गल्ती गर्यो भने इङ्गित त गर्नु पर्यो। हो, अघि तपाईँले भन्नुभएको छ, मैले भनिसकेको छु, निर्वाचन क्षेत्रमा जनताले जति आशा गरे हो त्यति म पुग्न सकेको छैन, त्यो मेरो कमजोरी भएकै छ। अरू भने तपाईँको कहिलेकाहीँ बैठकहरू भयो, अहिले नै तपाईँको सँग कुरो गरिरहँदा मेरो दर्जनौँ फोन आएको थाहा छ हामीलाई, त फोन उठाएको छैन। फोन नउठाउँदा उतापट्टिको साथी, बुझ्ने साथीले त व्यस्त होला भन्ने बुझ्ला, नबुझ्नेले के भन्ने भने मेरो फोन उठाएन, ठुलो मान्छे भयो भन्ने होला। त्यो अनायासमा अन्जानमा नबुझिएर त्यही फोनको कुरो गरे मात्र हो, नत्र भने त्यस्तो मेरो निर्वाचन क्षेत्रको भोटरहरूलाई मैले शिर झुकाउने गरी कुनै पनि काम गरेको छैन। त्यसमा म चाहिँ 101% विश्वस्त छु। र त्यही सामान्य मानवीय त्रुटि बाहेक मानव त सामान्य मानवीय त्रुटिहरू त जसको पनि हुनसक्छ, म मात्रै अलग्गै प्राणी त होइन, मेरो पनि भयो होला। त्यो बाहेक अन्जानमा केही कमी कमजोरी भएको हुनसक्छ, केही कुरो गर्न खोज्दा खोज्दै नभएको हुनसक्छ। त्यो बाहेक मैले त्यस्तो कुनै पनि कमजोरी गरे जस्तो लाग्दैन। मलाई कमजोरी लागेको छ भने भन्नु पर्यो। त्यस कारणले मेरो विगतको अनुभवहरू यो क्षेत्रमा प्रयोग गर्नको लागि, यो क्षेत्रकै लागि मैले उपभोग गर्नको लागि मैले गर्नुपर्छ। त्यही गर्नको लागि जनताले मलाई निर्वाचित गराउनु भयो भने म त्यो काममा अझ सशक्त भएर मेरो विगतको कमजोरीलाई सुधार्दै, मैले गरेका राम्रा कुराहरूलाई अगाडि बढाउँदै अझ परिष्कृत रूपले यो क्षेत्रको लागि र राष्ट्रको लागि केही गर्न सक्छु जस्तो लाग्छ। र त्यसैको लागि नै मैले जनताले मलाई त्यस्तै आधारले मलाई मत दिन्छ होला भन्ने लाग्छ मलाई।
भनेपछि 79मा जसरी जित्नुभयो योपालि पनि त्यसै खालको जित हुन्छ भन्ने विश्वास
होइन, 79को जस्तो खाले त जित नहुन सक्ला, त्यस्तो भन्न न भोटको त्यत्रो अन्तर गरेर, किनभने अहिले टफ कम्पिटिसन छ। हिजो दुईजना बिचमा थियो, अब दुईजना अलिक टफ कम्पिटिसन थियो, उम्मेदवारको सङ्ख्या पनि कम थियो हिजो, 7 8 8 9 जना कतिजना थियो, अहिले 19 जना छ होइन। अहिले हिजो काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, अहिले माओवादी अब भनौँ न माओवादी
छैन।
सहितको एउटा पार्टी छ त्यो नेपाली काङ्ग्रेस पनि छ, अब हामी पनि छौँ र अरू दलहरू पनि छन्। त्यस कारणले अलिकति यो पालिको मत चाहिँ के हुन्छ भन्ने ठ्याक्कै जनताले बुझेको छैन भन्ने छ भने, तर विगतमा चाहिँ विजय चाहिँ मलाई यो क्षेत्रको जनताले गराउँछ भन्नेमा चाहिँ म ढुक्क छु।
यसरी चाहिँ जनताले फेरि विश्वास गर्छ। अहिले प्रतिस्पर्धी को छ खासै?
गर्छ।
जस्तो तपाईँको ताराको तारासित पनि प्रतिस्पर्धा छ अथवा रुखसित छ, ताराको तारा प्रतिस्पर्धा कतिसम्म?
होइन होइन, तारा लामाको तारा लामासँगै नै प्रतिस्पर्धा हो भन्छु।
एउटा अर्को तारा पनि त छ।
अनि चुनाव चिन्ह त्यो भएको तपाईँले भन्न खोज्नु हो भने अब चुनाव चिन्ह
अघिल्लो पालि तपाईँको यही तारासँग, ताराको अहिलेको तारासँग त्यो बेला हँसिया हथौडामा प्रतिस्पर्धा भयो।
अनि त्यो बेला
अहिले के हुन्छ? अहिले चाहिँ
अहिले यस्तो छ, मैले पनि ठ्याक्कै भन्न सकेको छैन। जस्तो कुनै पालिकामा गयो भने तपाईँसँग कम्पिटिसन गर्ने काङ्ग्रेस हो भन्छ होइन। अनि कुनै ठाउँमा गयो भने तपाईँसँग कम्पिटिसन गर्ने भनेको के अरे त्यही नेपाली कम्युनिस्ट पार्टी हो भन्छ। अनि कुनै ठाउँमा जाँदाखेरि तपाईँसँग कम्पिटिसन चाहिँ कहीँ यो नयाँ पार्टीहरूमध्येको हुन त 19 साल उनीहरूको पनि उम्मेदवार थियो, रासोपा हो भन्छ कुनै ठाउँमा। अनि यसको मतलब के हो भने चारै ठाउँमा चारैतिर गयो भने सबैको कम्पिटिसन चाहिँ कुनै कुनै न कुनै भएको हुनाले हामी नै माथि छौँ र मसँगै रहेछ भन्ने देखिन्छ कि। त्यस कारणले ठ्याक्कै कसको हो भन्ने हुँदैन। हिजो दुई दल दुई ध्रुव जस्तो थियो, एमाले र त्यो बेलाको माओवादी गठबन्धन थियो, त्यो बेलाको गठबन्धन थियो, किनभने त्यही गठबन्धनकै कन्टिन्यू कोही उम्मेदवार हो, हिजोकै उम्मेदवार त्यही हो, त्यसबाट झिकेको भनेको अहिले कङ्ग्रेस छ।
गठबन्धन
अब कङ्ग्रेसले उता गएको भोट कति फिर्ता ल्याउँछ पार्टीगत रूपले, र अर्को जो अब हाम्रो भोट पनि जस्तो यही भित्रको जनताको बिचमा केही भोट अब काङ्ग्रेसको बढी तान्छ कि माओवादीको बढी तान्छ कि अथवा हाम्रो बढी तान्छ, त्यसले पनि असर गर्छ जस्तो लाग्छ। र अर्को चाहिँ मैले पनि ठ्याक्कै भन्न सकिरहेको छैन यही हो भन्ने।
प्रतिस्पर्धी
हुनसक्छ प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी पनि हुनसक्छ मेरो प्रतिस्पर्धी, अथवा कङ्ग्रेस पनि हुनसक्छ, अथवा रासोपा पनि हुनसक्छ, अथवा हाम्रो
19 जना उम्मेदवारमा जो पनि हुनसक्छ।
विप्लवजीको पार्टी पनि हुनसक्छ। रेडिकल्ली तपाईँले भन्नुभएको छ जसले हामीले सबभन्दा कमजोर सोचेका छौँ, हामीले भन्दा पनि समुदायले, त्यो मध्येको जो पनि हुनसक्छ। त्यस कारणले यो नै मेरो कम्पिटिटर हो भनेर अरूको म अपमान गर्न चाहँदैन, किनभने अरू पनि त म बाहेकको त 18 दल छ नि। अहिलेको प्रसङ्गमा म कुरो गर्दा ती 18 जना उम्मेदवार नै मेरो कम्पिटिटर हो भन्छ।
भनेपछि कम्प्युटर त एउटा त हुन्छ, तर त अब चाहिँ मुख्य प्रतिस्पर्धीको रूपमा तपाईँ चाहिँ जो भए पनि तपाईँ चाहिँ म चुनाव जित्छु, जनताको फेरि प्रतिनिधि हुन्छु र यो 3 वर्ष 5 वर्ष कार्यकाल 3 वर्षमै छाडेर आउनुपर्ने जो अवस्था भयो, जनताले फेरि विश्वास गर्छ भन्नेमा त तपाईँ चाहिँ निश्चिन्त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
होइन, मैले धेरै जसो ठाउँमा जाँदाखेरि त्यही आयो कुरो। एउटा चाहिँ 5 वर्षको लागि पठाएको हो, खालि यो आन्दोलनले 84को निर्वाचन 82मा अङ्कललाई मात्रै घटबड गर्यो, अरू के पनि छैन, त्यस कारणले उहाँकै कन्टिन्युटी चाहिन्छ भन्ने पनि छ। केही चाहिँ उहाँ जतिको इमान्दार, उहाँ जतिको अरूभन्दा तुलनात्मक रूपमा अरूभन्दा धेरै राम्रो उहाँ छन्, त्यस्तो दाग केही नलागेको उहाँ नै हो भन्छन्। त्यसमा त्यो कुराहरू बुझ्दाखेरि चाहिँ जनताले यसपालि पनि मलाई निर्वाचित गराउँछ भन्ने म चाहिँ ढुक्क छु।
संसदको यात्रा फेरि तय हुन्छ। जस्तो यो मध्यावधि इलेक्सन जस्तो भयो, मध्यावधि भनौँ, फेरि सांसदमा पुग्ने हिसाबले निर्वाचित।
होइन, निर्वाचित गराउँछ जनताले। त्यसपछि मैले मलाई काम गर्न पनि अझ म मेरो अनुभवलाई फेरि पनि प्रयोग गर्न पाउँछु र जनताकै लागि गर्न पाउँछु। त्यसकारण उहाँहरूले मलाई पुनर्निर्वाचित गराउनुहुन्छ र मैले संसदीय अभ्यासलाई फेरि पनि नजिकबाट फेरि पनि जनताको पक्षमा काम गर्ने गरी म प्रयोग गर्न सक्छु।